त्यहाँ मेसिन एक्सिडेन्ट भइसकेपछि एकै मिनटमा 200 जना मान्छे जम्मा भए। त्यसपछि तपाईँको मिस्टर सु भन्ने त्यहाँको म्यानेजर हुनुहुन्थ्यो, एकदमै एक्टिभ हुँदो रहेछ। उहाँले एकै मिनटमा मलाई उठाएर लिएर गएर उहाँको रुममा लगेर अनि मेरो कपडाहरू बाहिर कपडाहरू खोलेर केही भएको छ भनेर भने सोधेँ। दुतारिया कन्डोमिनियम भन्ने 37 तलाको बिल्डिङ रहेछ। त्यहाँ मेट्रो सेक्युरिटीमा मलाई चाहिँ एकजना पन्जाबी रहेछ मान्छे, उहाँले चाहिँ मलाई 9 महिनासम्म त्यहीँ नाइटमै काम गर्ने, त्यहीँ बस्ने, त्यहीँ खाने भनेर 9 महिनासम्म मेरो चाहिँ त्यहीँ काम गऱ्यो। त्यहाँबाट मैले चाहिँ 900 रिङ्गटको दरले लगभग नेपालको पैसा तिर्ने पैसा भयो। त्यसपछि चाहिँ मलाई साहस भयो। म मान्छे उद्धार गर्न चाहिँ एयरपोर्ट जाँदैछु आमा भनेर भन्नुभयो भने मरेको मान्छे कि जिउँदो मान्छे हो भनेर चाहिँ सोध्नुहुन्छ। अनि म त कानुन व्यवसायी पनि हो, कलम पनि चलाउँछु होइन। र अब कतिपय कुराहरूमा काम गर्दै जाँदाखेरि तपाईँको कहिलेकाहीँ हामीलाई तपाईँ खुसीले पनि तपाईँको 200-500 हजार दियो भने हामीले लिन्छौँ, के भइछ खुसीले दिएको लिन्छौँ। त्यसैले बाँच्ने हो आमा। समाजसेवा गरिसकेपछि हाम्रो तलब हुँदैन, भत्ता हुँदैन, अब आफ्नै भगवान्ले पुर्याइरहेछ भन्दाखेरि।
नमस्कार, कार्यक्रम हिँडेका पाइलामा स्वागत छ। म रसिला भण्डारी। आज हामीसँग हुनुहुन्छ वैदेशिक रोजगार उद्धार श्रमिक संघ नेपालका महासचिव विजय कुमार लामा। सर, हजुरलाई कार्यक्रममा स्वागत छ।
नमस्कार सर, आरामै छु।
आराम हुनुहुन्छ? हाम्रो कार्यक्रममा हिँडेका पाइला छ, यसमा तपाईँहरूका अनुभवहरूलाई हामीले साटासाट गर्नेछौँ, तपाईँहरूका अनुभवहरूलाई हामीले देखाउनेछौँ। कतिको सहज छ काम, हजुरले जुन गर्नुभएको कामहरू चाहिँ कतिको सहज छ?
काम त हरेक काम गर्न त्यति सहज त हुँदैन। काम गर्दाखेरि हरेक खालको अप्ठ्यारा, चुनौतीहरू, सङ्घर्षहरू, आलोचनाहरू, हरेक कुराहरू आउँछ। जस्तोसुकै तपाईँको चाहिँ नि चुनौतीसँग सामना गर्नु पऱ्यो नि आफ्नो काम कर्तव्यमा अगाडि बढ्दा सहजै ढङ्गले चाहिँ लगिरहेको छु, धैर्य भएर गरि नै रहेको छु।
त्यही त, तपाईँहरूले यो जुन संस्थाबाट आबद्ध रहेर काम गरिरहँदाखेरि चाहिँ कस्तो फिडब्याक पाउनुहुन्छ? जुन व्यक्तिहरू हुनुहुन्छ जसलाई हजुरहरूले चाहिँ उद्धार गर्नुभएको छ अनि त्यहाँबाट सहयोग गर्नुभएको छ, उहाँहरूबाट चाहिँ कस्तो प्रतिक्रिया आउँछ, के हुन्छ?
उहाँहरूबाट अहिलेसम्म जो सन्तोषजनक नै भन्नु पऱ्यो। खासै धेरै सन्तोषजनक त होइन, काम गर्ने क्रममा कतिपय कुराहरू अप्ठ्यारो कुराहरू पनि हुन्छ र कतिपय कुराहरू चाहिँ तपाईँको पीडितसँग र हरेकसँग काम गर्ने क्रममा तपाईँको सहजीकरण नहुँदाखेरि काहीँ कतै बाध्यता चाहिँ तपाईँको अप्ठ्यारोहरू पनि हुने गर्दो रहेछ।
कसरी आयो हजुरलाई दिमागमा चाहिँ अब म चाहिँ होइन यो व्यक्तिहरूलाई सेवा गर्नुपर्छ, यो त सेवामूलक संस्था हो नि त, अनि यो अझ वैदेशिक रोजगारी चाहिँ नेपालको एउटा प्रमुख के भन्ने यहाँभित्र चाहिँ घोटाला हुने भनेरै भनिन्छ होइन, प्रहरी रिपोर्टबाट पनि, र यता वैदेशिक रोजगारमा जाने मान्छेहरू चाहिँ कता न कता केहीमा ठगी परेको, केही न केही अलिकति गाह्रो अप्ठ्यारो साह्रो परिरहेको जस्तो देखिन्छ।
हजुर,
यस्तो संस्थामा आबद्ध रहेर चाहिँ म अब सेवा दिन्छु होइन, म सहज बनाउँछु वातावरण भन्ने चाहिँ कसरी लाग्यो सर तपाईँलाई?
अब यस्तो छ, म पनि तपाईँको हिजोको दिनमा जब देशमा चाहिँ द्वन्द्व सिर्जना भयो 52 सालको जनयुद्धपछि बिचमा चाहिँ तपाईँको देशमा अलिकति अप्ठ्यारो परिस्थिति भयो। त्यसमा 2062-63को जनआन्दोलनपछि म पनि 2063 साल चैत 23 गते चाहिँ कामको सिलसिलामा विदेशको यात्रा तय गरेँ। त्योभित्र पनि मैले धेरै अप्ठ्याराहरू, धेरै कुराहरू सिकेर आएँ। त्यस पश्चात म नेपाल आइसकेपछि मैले चाहिँ यो क्षेत्रलाई अँगाल्नुपर्छ भनेर सोच्दा सोच्दै मैले चाहिँ 2080 साल वैशाख 17 गते एउटा चाहिँ ट्रेड युनियनको कार्यक्रममा म समावेश भएको थिएँ। त्यसमा चाहिँ पुरै पहिलो नै तपाईँको उहाँहरूको चाहिँ प्लानिङ भइसकेको रहेछ, मलाई चाहिँ अब तपाईँको एउटा महासचिव भएर लिएर जानुपर्छ भन्ने कुरा भइरहेको छ। अनि त्यहाँसँगै 2080 साल वैशाख 17 गते एउटा कार्यक्रममा हाम्रो केन्द्रीय कमिटी तपाईँको 41 जनाको नाम वाचन गरियो। त्यसमा चाहिँ तपाईँको मलाई महासचिव पदमा लाने चाहिँ तपाईँको उहाँहरूको चाहिँ योजना भएको रहेछ। त्यसमा सहमत हुँदै त्यहाँबाट नै मेरो यात्रा सुरु भयो।
तपाईँले कस्तो तपाईँको जुन यो कार्यक्षेत्रसँग तपाईँको पृष्ठभूमि जोडिएको रहेछ, विदेश पनि जानुभयो, कति सालमा विदेश जानुभयो?
म ठ्याक्कै 2063 साल चैत 23 गते थाई एयरलाइन्स हुँदै म चाहिँ थाइल्यान्डमा ट्रान्जिट भएर मलेसिया पुगेँ।
त्यहाँ चाहिँ मैले जसरी अहिले मैले श्रमिकहरूलाई उद्धार गरिरहेको छु, त्यो बेलामा त हाम्रो त्यो खालको वातावरण थिएन। मैले पनि धेरै अप्ठ्यारो परिस्थितिहरू, धेरै तपाईँको चाहिँ अवैधानिक रूपमा काम गरेर धेरै दुःख शास्तिहरू मैले स्वयं आफै भोगेर आएँ। त्यसपछि नै
कस्तो कस्तो थियो अनुभव साट्न मिल्छ भने हामी साट्नौँ, जुन जुन क्षेत्रमा तपाईँ अहिले अरू श्रमिकलाई चाहिँ त्यो अवस्था भोग्नु नपरोस् भनेर कार्य गरिरहनु भएको थियो, गरिरहनु भएको पनि छ अहिले। कस्तो अवस्थाहरूसम्म भोग्नुभयो तपाईँले?
मैले त तपाईँको यहाँबाट जाने बेलामा त राम्रै होला भनेर गइयो। एउटा डिएचएल कम्पनीमा भनेर चाहिँ हामीले अन्तर्वार्ता ल्याएर चाहिँ त्यहाँ चाहिँ तपाईँको सबै पढे लेखेको मान्छेहरू थियो। त्यो डिएचएल कम्पनीमा चाहिँ हामीले 63 रिङ्गेट पाउँछ भनेर हामीले यहाँबाट लिएर गयो। तर त्यहाँ पुग्दाखेरि सप्लायर्स जस्तै भएको रहेछौँ। ट्रेनिङहरू त दियो, तर त्यहाँ चाहिँ तपाईँको हामीले कन्ट्र्याक्टमा पारेको रहेछ। जम्मा हामीले 21 रिङ्गेटभन्दा नि पाएनौँ। 28 दिनसम्म एउटा बन्द कोठामा हामीलाई 50 रिङ्गेट दिएर थुनेर पनि राख्यौँ। हामी ठुलो ठुलो हेर्थ्यौँ, हेर्दाखेरि गाडीहरू चाहिँ त्यो बच्चाको गुडियामा खेलाउनु जस्तो सानो सानो गाडीहरू जस्तो देखिन्थ्यो। अब विदेशमा त तपाईँको डेभलप हुन्छ, तपाईँको लगभग 27 तलाको बिल्डिङ रहेछ। त्यो बिल्डिङको नाम चाहिँ दलिया बिल्डिङ भनेर नामाकरण गरेको रहेछ। त्यो दलिया बिल्डिङमा चाहिँ 400 जना नेपालीहरू बस्थ्यो अरे, तर मैले एकजना पनि भेटिएन। तर यस्तो डेन्जर ठाउँमा म पुगेको रहेछु कि मलेसियाको बन्दरबारू केलाङ भनेको चाहिँ त्यहाँ दिउँसै लुट्ने, लिफ्टमै लुटिदिने त्यस्तो ठाउँमा पुगेको रहेछु। त्यहाँ 400 जना नेपाली मैले एकजना पनि भेटेन। 28 दिन म त्यहाँ बस्दाखेरि एउटा नेस्ले भन्ने कम्पनीमा एमएचजी मेसिन सम्बन्धी तालिम दियो। त्यहाँबाट चाहिँ तपाईँको हाम्रो कति 11 जनाकै कतिजना ग्रुप थियो, मकवानपुर, चितवन, काठमाडौँ, भक्तपुर, ललितपुर गरेर त्यहाँ चाहिँ तपाईँको चाहिँ एउटा नेस्ले भन्ने कम्पनीको मिस्टर मार्टिन भन्ने डिएचएल वर्ल्ड वाइड कम्पनीमा चाहिँ उहाँले चाहिँ त्यो सेक्टरमा काम गर्नुहुँदैछ। उहाँले एकदम राम्रो ट्रेनिङ दिनुभयो। त्यसपछि तपाईँको चाहिँ हामीलाई चाहिँ मलाई शाहआलम मलेसियाको सेलेङ्गरको सुबाङ मार्क्स सेक्सन 525 मा शाहआलम भन्ने ठाउँमा डिएचएल कम्पनीमा त्यहाँ लगियो। त्यसपछि मेरो दिनचर्या त्यहीँबाट सुरु भयो। त्यसपछि त्यो कम्पनीमा काम गर्दा गर्दै त्यसपछि म तपाईँको चाहिँ 13 महिनापछि मेरो एउटा एक्सिडेन्ट भयो, फकलिप एक्सिडेन्ट भयो। अनि त्यो एक्सिडेन्ट भइसकेपछि बोसले मलाई
कस्तो खालको एक्सिडेन्ट चाहिँ?
त्यो एक्सिडेन्ट चाहिँ समग्रमा भन्नुपर्दाखेरि अलिकति एकदम अलि घटना गम्भीर खालको छ। म भित्र वेयर हाउसमा मात्रै काम गर्थेँ, फकलिप चलाउँथेँ। अनि त्यो दिनमा सन्डेको दिन छुट्टी हुन्थ्यो। छुट्टी हुँदाखेरि चाहिँ मेरो सुपरभाइजरले आज तिमीलाई मात्रै ओभर टाइम दिएको छु, तिमी आउनु पर्यो भन्ने कुरा गरे। म आएँ, आउँदाखेरि तपाईँको बाहिर रहेछ काम। अनि त्यसपछि त्यो तपाईँको त्यो लोडिङ बेमा चाहिँ तपाईँको उकालो थियो। अब वेयर हाउसमा मात्रै चलाउने, तपाईँको त्यो ह्यान्ड ब्रेकहरू तान्नुपर्छ। अनि तपाईँको चाहिँ त्यो ह्यान्ड ब्रेक तपाईँको चाहिँ नतान्दाखेरि ओह्रालोमा तपाईँको ब्रेकले चाहिँ काम गर्दैन भन्ने कुरो मलाई थाहा थिएन। अनि त्यो प्लास्टिकको त्यो ऱ्यापिङ जस्तै एउटा बक्समा थियो, त्यो माथि गएर त्यसलाई त्यो माथि लगेर ह्यान्ड ब्रेक तानेर त्यसपछि तपाईँको त्यो फग छिराएर त्यसलाई उठाएर लिएर आउनु पर्थ्यो। अनि मैले उकालोमा गएर रोकियो, रोकिसकेपछि त्यहाँबाट तपाईँको ह्यान्ड ब्रेक चाहिँ तानेर तपाईँको त्यहाँ रोकियो। रोकिसकेपछि पछि तपाईँको मैले स्टार्ट गर्नुभन्दा अगाडि मैले ह्यान्ड ब्रेक झारेछु। ह्यान्ड ब्रेक झार्दाखेरि ब्रेक हान्यो, अनि त्यसपछि तपाईँको केही थाहा भएन। त्यो गर्दा गर्दै फकलिप अटोमेटिक पल्ट्यो। ह्यान्ड ब्रेक तानै भए रोकिन्थ्यो। अब त्यहाँ ट्रेनिङमा सिक्यो त्यो कुरा चाहिँ मैले सिकिन्छु। तर एउटा कुरो कसरी बच्यो भने सेफ्टी बेल्ट लाउनुपर्छ भन्ने कुरो पनि सेफ्टी बेल्टको कारणले गर्दाखेरि चाहिँ म जोगियो, किनभने त्यहाँबाट झरेन नि त, नत्र भने त तपाईँको त्यो फकलिपले पनि मेसिनरी हो होइन। अनि त्यो मेसिन एक्सिडेन्ट भयो। त्यो मेसिन एक्सिडेन्ट भइसकेपछि एकै मिनटमा 200 जना मान्छे जम्मा भए। त्यसपछि तपाईँको मिस्टर सु भन्ने त्यहाँको म्यानेजर हुन्थ्यो, एकदम एक्टिभ हुँदो रहेछ। उहाँले एकै मिनटमा मलाई उठाएर लिएर गएर उहाँको रुममा लगेर अनि मेरो कपडाहरू खोलेर केही भएको छ भनेर भने सोधेँ, केही भएको छैन भनिसकेपछि अनि त्यसपछि हाम्रो बोसले कन्ट्र्याक्टमा ल्याए हुनाले डिएचएललाई चाहिँ 45,000 रिङ्गेट पेमेन्ट गर्नुपर्ने रहेछ। अनि 45,000 पेमेन्ट 1000 रिङ्गेट भनेको नेपालको लगभग 9 लाख रुपियाँ पर्छ। अनि त्यो मैले कसरी तिर्ने? अनि सबैको स्यालेरी आउँछ, सबैले पैसा दिन्छ, मलाई दिँदैन। अनि सबैजनाले भन्छ तिमी भागेर काम गर भने। अनि त्यसपछि भाग्न त भाग्ने, कता पूर्व कता उत्तर कता दक्षिण, कहाँ जाने हो केही थाहा छैन, ऋण तिरेको छैन भनिसकेपछि अनि अब अलिकति म यहाँसम्म आइपुग्दाखेरि मलाई अब विगतको कुरा त कोट्याउनु भयो। मलाई 10-10 रिङ्गेट उठाएर उहाँहरूले दिनुभयो। त्यो दिइसकेपछि मैले बोसलाई, मलाई आँट आयो नि त, अब 10-10 रिङ्गेट 400-500 पैसा, 400-500 पैसा भएपछि त कमसेकम मैले केही एक महिनाको लागि खाना नै पुग्छ, केही समयले कहीँ। त्यो बेलामा त मलाई एमबिसी कहाँ छ केही थाहा थिएन। अनि मैले बोसलाई इङ्ग्लिसबाट भने give me my passport and plane ticket भन्दाखेरि बोसले के भने भने तैँले यो 45,000 रिङ्गेट तिर्नेसम्म तैँले काम गर्ने हो, गर्नेस् भने तेरो हात खुट्टा बाँधिदिन्छु भनेर मलाई, मेरो बोसको नाम पनि थाहा छ, मिस्टर सुब्रा भन्ने बोसले चाहिँ मलाई फोन गरेर त्यसरी धम्क्याएपछि अनि त्यसपछि मैले भाग्ने योजना बनाएँ। त्यसपछि म तपाईँको चाहिँ 13 महिनामै कम्पनी छोडेर अवैधानिक भएँ। त्यसपछि अब मेरो हरेक खालका दुःख घटनाहरू भए, त्यो बयान गरेर साध्य नै छैन म्याम।
अनि कसरी त्यहाँबाट भाग्नुभयो? भागेर चाहिँ कसरी यात्रा तय गर्नुभयो त, के गर्नुभयो त्यहाँबाट?
त्यो बेलामा त भगवान्को नसिबले भनौँ या म यत्रो झोला बोकेर 11 बजे एउटा चाइनिज ट्याक्सी ड्राइभर आउनु भएको थियो। मेरो साथीहरूले लगेज मलाई ट्याक्सीसम्म ल्याइदिनु भयो। मैले भात पकाएर, कोठामा भात पकाएर, हाम्रो ग्रुपमा तपाईँको 5जना साथीहरू थियो। अनि 5जना साथीहरूमा मैले भातै नखाइकन चाहिँ गर्दाखेरि मेरो 3जना साथीहरू चाहिँ रुनुभयो, किनभने मेरो साथीहरू चाहिँ एकदम एकदम राम्रो आत्मीयता हुनुहुन्थ्यो। अनि त्यो साथीहरू रोएपछि मैले नि खाना खान सकिनँ, अनि साथीहरूले पुऱ्याइदिनु भयो। अनि त्यहाँबाट पुऱ्याइसकेपछि मलाई जब त्यो लिन आउँछु भन्ने मान्छे थियो, त्यो मान्छे नै आएन म्याम। जब म त्यहाँ जस्तै म चाहिँ फुजुङ भन्ने ठाउँबाट भागेँ मलेसियाको। जब म फुजुङ भन्ने ठाउँबाट भागेँ, भागिसकेपछि त मलाई जुन मान्छे, अब म जिल्ला चाहिँ तोकिदिन्छु, मलाई चाहिँ मोरङको एकजना मान्छेले बोलाएको थियो, भागेँ बोलाएँ। त्यसपछि म जुन ठाउँमा पुग्छु त मान्छे आएन, फोनै स्विच अफ। त्यसपछि म तपाईँको राति म 11 बजी त्यहाँ भागेको, भाग्दाखेरि मलाई कहाँ पुगेँ केही थाहा थिएन। अनि राति अँध्यारोमा यसो हेरेँ, हाम्रो बागमती खोला जस्तो खोला सुसाएको देखेँ, त्यहीँ बसेर पुरा रात कटाएँ। भोलिपल्ट बङ्गालीको होटल भेटेँ, होटलमा भेटेपछि नेपालीसँग भेट गराइदिन्छु भने। त्यसपछि मलाई एउटा समथिङ भैरवतिर हो कहाँको एकजना सेक्युरिटी गार्ड गर्ने रहेछ, त्यो मान्छे एकदम दयालु रहेछ, तपाईँले जति दिनसम्म काम गर्न पाउनुहुन्न भाइ यहीँ बस्नुहोस् यहीँ खानुहोस् भने। अनि त्यसपछि मलाई त्यहीँ राखेँ, 2-3 दिन त्यहीँ बसेँ। त्यहीँबाट उहाँले चाहिँ मलेसियाको तपाईँको सेगम्बुर डालम भन्ने ठाउँमा एउटा जङ्गलको बिचमा एउटा ठुलो बिल्डिङ रहेछ, दुतारिया कन्डोमिनियम भन्ने 37 तलाको बिल्डिङ रहेछ। त्यहाँ मेट्रो सेक्युरिटीमा मलाई चाहिँ एकजना पन्जाबी रहेछ मान्छे, उहाँले चाहिँ मलाई 9 महिनासम्म त्यहीँ नाइटमै काम गर्ने, त्यहीँ बस्ने, त्यहीँ खाने भनेर 9 महिनासम्म मेरो चाहिँ त्यहीँ काम गऱ्यो। त्यहाँबाट मैले चाहिँ 900 रिङ्गेटको दरले लगभग नेपालको पैसा तिर्ने पैसा भयो। त्यसपछि चाहिँ मलाई साहस भयो, अब चाहिँ म बाँचेँ, यहाँ म लडेर झरेक गरेर चुनौती गरेर चाहिँ गर्छु भनेर त्यहाँ 9 महिना काम गरिसकेपछि मेरो ऋणहरू तिर्यो। त्यसपछि चाहिँ खुल्ला भयो। त्यहाँबाट चाहिँ फेरि अब अन्त्य भाग्नुपर्ने स्थिति आयो त्यहाँबाट नि। अनि किनभने त्यहाँ तपाईँको बङ्गालीहरू र इन्डोनेसियन केटीहरूलाई इमिग्रेसन पुलिसले समात्यो। अब भोलिको दिनमा म आफै ड्युटी गरिरहेको छु, भोलिको दिनमा फेरि मलाई पनि काहीँ कतैबाट तपाईँको जासुसलाई उ गरेर समात्छ भन्ने थाहा भइसकेपछि त्यहाँबाट नि भागेँ म, भागेँ भागेँ कहाँ कहाँ पुगेँ। अनि लगभग मलेसियामा तपाईँको ल 20-25वटा सेक्युरिटी कम्पनीहरूमा काम गरेँ, कतिपय ठाउँमा तलब पनि छैन।
कति वर्ष बिताउनु भयो मलेसियामा?
मैले 46 महिना, 46 महिना बिताएर मैले चाहिँ एकजना झापाकै साथी हुँदो रहेछ, मित हेरिरहेको, अहिले पनि यो मिडियाबाट चाहिँ हेरिरहनु भएको छ भने आज म तपाईँको आफ्नो सङ्घर्षको क्रममा, अनुभवको क्रममा म वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालको क्षेत्रमा हिजोको दिनमा पनि म आफै पीडित थिएँ। आज आएर म श्रमिकहरूको लागि र विशेष गरी घरेलु कामदारमा जानुभएका Kuwait, Malaysia, Saudi, Dubai, Oman, जहाँ जहाँ गल्फ कन्ट्री हुनुहुन्छ त्यहाँ उद्धार गर्दैछु। र विशेष गरी सन्तोष लिम्बू मलेसियाबाट हेर्दै हुनुहुन्छ भने सन्तोष लिम्बूलाई पनि धेरै धेरै तपाईँको चाहिँ धन्यवाद छ, किनभने उहाँले धेरै दुःख सङ्घर्ष गरेर त्यहाँ 2-3 दिन राखेर मलाई पठाउनु भयो। म सकुशल नेपाल आएँ। उहाँले मेरो सबै इमिग्रेसनको कामदेखि लिएर सबै चाहिँ उहाँले एकदमै चाहिँ गरिदिएर अहिले म नेपालमा अहिले हजुरसँग हजुरहरूको चाहिँ मिडियामाबाट बोल्दैछु, मलाई अत्यन्तै खुसी लागेको छ। मैले मेरो यो पहिलो चाहिँ मिडिया फेस हो र अलिकति हजुरले मलाई विगतका कुराहरू कोटाइदिनु भयो, विषयवस्तुभन्दा अलिकति टाढै पनि पुर्याइदिनु भयो र सम्झना पनि भयो।
होइन होइन, हामी अब अनुभवबाटै आउने हो कुराहरू।
हजुर
त्यही त तपाईँले अब त्यत्रो समय विदेशमा बसिरहँदाखेरि चाहिँ जुन पहिलो कम्पनीबाट भाग्नुभयो त्यसपछिबाट जति पनि कम्पनीमा तपाईँ आबद्ध हुनुभयो प्रत्येक कम्पनीमा चाहिँ तपाईँलाई डर थियो।
हजुर, धेरै डर थियो म्याम, धेरै डर थियो। किन भन्नुहुन्छ भने सँगै बसेको साथीहरूले पनि भोलिको दिनमा तपाईँको त्यो थाहा पाएको दिनमा मसँग पासपोर्ट छैन, म भागेर गरेको छ भने धम्क्याउँथ्यो, तँलाई पुलिस बोलाइदिन्थ्यो भन्थ्यो। कतिपय ठाउँमा म काम गरेको ठाउँमै एउटा तपाईँको माया ब्लक, डाया ब्लक, के के ब्लक भन्ने ठाउँमा त्यहाँ चाहिँ विशेष गरी इन्डोनेसियन, भियतनाम, नेपाली, पाकिस्तानी, बङ्गाली बसेको ठाउँमा पनि राति तपाईँको इमिग्रेसन पुलिसले छाप मार्दा पनि म त्यहाँबाट पनि भागेको छु। तपाईँको नेपालमा जसरी जनयुद्धको क्रममा माओवादीहरू बामे सरेर तपाईँको चाहिँ आफ्नो ज्यान जोगाउनलाई भागेको छ नि, त्यो बेलामा नि पहिल्यै मेरो तपाईँको चाहिँ त्यो लिफ्टमा नै तपाईँको नोटिस टाँसिरहेको थियो, इमिग्रेसन पुलिस यसरी छाप मार्न आउँदैछ भनेर। त्यो पत्ता लगाएर पनि मैले, अब म त पढाइ मान्छे हो नि त, मलाई त पढ्न आउँछ नि त इङ्ग्लिस, त्यहाँ तपाईँको राति इमिग्रेसन पुलिस आएर त्यहाँ सबै तपाईँको चाहिँ उठाउने प्लान थियो।
त्यो त्यस्तो बेलामा चाहिँ होइन, जुन यो चाहिँ इलिगल छ, यसको पासपोर्ट सासपोर्ट छैन भनेर नेपाली नै हुन्थे, मतलब जस्तो भनिदिन सक्छन् भन्नुभयो नि, त्यस्तोवाला नेपाली पनि हुन्थे असहयोग गर्ने?
त्यो चाहिँ यस्तो हुँदो रहेछ म्याम, तपाईँको यो जसरी अवैधानिक रूपमा बसेको, अब अहिले त के छ तपाईँको धेरै जनसङ्ख्या भएको ठाउँमा, विशेष गरी मलेसियामा चाहिँ यो अवैधानिक रूपमा काम गरेको मान्छेहरू चाहिँ धेरै ठाउँमा जम्मा भइसकेपछि चाहिँ त्यहाँ चाहिँ विभिन्न खालका आपराधिक गतिविधिहरू बढ्दो रहेछ। मैले सबै कुरो जोड्न चाहिनँ, जस्तै लिफ्टमा लोड दिने होइन, तपाईँको चाहिँ केटाकेटीहरू लिभिङ टुगेदरमा बसेर पछि समस्या आउने, उनीहरूले ब्ल्याकमेल गरिदिने, चोर्ने, मोबाइल चोर्ने, पैसा लुट्ने, कुट्ने पिट्ने, त्यो भइसकेपछि त्यहाँका ओनरहरूले थाहा भइसकेपछि उनीहरूले तपाईँको चाहिँ नि पुलिसहरूले खबर गरिसकेपछि हामीलाई त्यहाँ कतिखेर कराब झ्याप पार्छ थाहा नै नहुने रहेछ। अनि त्यो सूचना चाहिँ बाटो मान्छेहरूले थाहा हुँदो रहेछ। कतिपय कुराहरू जस्तै म सेक्युरिटी कम्पनीमा काम गरिरहेको छु भने मेरो बोसलाई खबर चाहिँ पुग्दो रहेछ, त्यो ठाउँमा तेरो मान्छे छ भने अलिकति सुरक्षित राख है, त्यहाँ चाहिँ आज इमिग्रेसनले छाप मार्दैछ भन्ने कुराहरू गर्दो रहेछ। कतिपय बोसले चाहिँ म त इमान्दार छु नि त, पढाइ ल्याएको छु, म त हरेक ठाउँमा सेक्युरिटी गर्ने ठाउँमा मैले इन्चार्जै गरेँ, सुपरभाइजरै गरेँ। र
त्यही त अब तपाईँ 63 सालमा विदेशी हुनुभयो होइन, 62-63मा विदेशी जनआन्दोलन सकियो, अब भएन अब विदेश जान्छु भनेर चाहिँ कसरी आयो सोच त?
हजुर म 62-63 जनआन्दोलन सकेपछि म अब यस्तो छ तपाईँको 2062-63 को जनआन्दोलनमा म लगभग तपाईँको चाहिँ 23 वर्षको थिएँ। त्यसपछि म वैवाहिक जीवनमा नि तपाईँको बाँधियो, त्यसपछि तपाईँको घरायसी बोझहरूले पनि थपियो। अनि देशको परिस्थिति भनेको त्यो बेलाको मैले भन्नै परेन, त्यो बेलाको स्थिति भनेको अलिकति देशमा अप्ठ्यारो नै परिस्थिति थियो। जस्तै हामी जस्तो युवाहरूलाई चाहिँ अलिकति सरकार पक्षबाट नि, अलिकति माओवादी पार्टी पक्षबाट नि अलिकति केन्द्रित गर्दै त्यो भगवान् त्योभन्दा बरु 2-4 साल विदेशमै गएर के काम गरौँ भन्ने खालको सोच भयो। अनि त्यसमा मेरो एकजना साथी पनि हुनुहुन्थ्यो, साथीकै मार्फतबाट चाहिँ उहाँले हमिद इन्टरनेसनल भन्ने एउटा चाहिँ म्यान पावर यहाँ चलाइरहनु भएको थियो। अनि उहाँको म्यान पावरबाट इन्टरभ्यू दिँदाखेरि डिएचएल कम्पनी हो, वर्ल्ड वाइड कम्पनी, राम्रो छ, पढाइ ल्याएको मान्छे मात्रै सेलेक्ट हुन्छ होइन भन्ने कुरा गरेँ। इन्टरभ्यू दिएँ, इन्टरभ्यूमा मेरो 2 नम्बरमा नाम निस्क्यो। अनि निस्किएपछि त्यसरी गइयो। जाँदाखेरि अब म्यान पावरले पठाएको कम्पनी चाहिँ राम्रो रहेछ ma'am, DHL company world wide company भनेको एकदमै राम्रो कम्पनी। तर हामीलाई त्यहाँ कन्ट्र्याक्टमा पारेर 63 रिङ्गट पाउनु पर्ने 81 रिङ्गट मात्रै पायौँ। हामी त्यहीँबाट श्रम शोषणमा पऱ्यौँ।
त्यतापट्टिबाट चाहिँ अलिकति अप्ठ्यारो अवस्था सृजना भयो, थाहा भएन।
हजुर थाहा भएन, त्यहाँ पुगेपछि पनि थाहा भयो।
तपाईँले पढाइ चाहिँ विदेश जानुभन्दा अगाडि नै पुरा गरिसक्नु भएको थियो कि के थियो?
अब पढाइ त मैले एसएलसी चाहिँ मेरै गाउँकै स्कुल श्री महाकाल उच्च माध्यमिक विद्यालयबाट दिए हो। अनि त्यसपछि मैले +2 चाहिँ श्रमिक शान्ति भन्ने यहीँ तपाईँको च्यासलमा पढेँ। अब म नेपाल रेड क्रस सोसाइटीमा पनि कार्यालय सहायकमा म जागिर थियो, त्यहाँ काम गर्दा गर्दै तपाईँले चाहिँ +2 त्यहीँ पढायो। र +2 क्लियर चाहिँ भएन, +2सम्म मैले कमर्स पढायो।
माओवादीमा पनि तपाईँ आबद्ध, थोरै थोरै।
हजुर हजुर
अनि त्यसपछिबाट जुन बाहिर जानुभयो, बाहिर गएर आइसकेपछि जति दुःख पाउनुभयो, अनि आफ्ना अनुभवहरूलाई चाहिँ समेटेर होइन अब म यति साह्रो त दुःख हुने रहेछ, यति साह्रो झमेला पाउने रहेछन्, यसलाई चाहिँ उद्धार गर्नुपर्छ, एउटा पुलको काम गर्नुपर्छ, श्रमिकहरूबिच पुलको काम गर्नुपर्छ भनेर गरिरहनु भएको काममा चाहिँ जुन सेटिस्फ्याक्सन हुनुहुन्छ, के लाग्छ?
हजुर हजुर हजुर। पूर्ण रूपमा सेटिस्फाइड त म छैन, किनभने म त एउटा जिम्मेवारी पदमा बसेको व्यक्तिले काम गर्दाखेरि धेरै कुराहरू सोच्नुपर्छ होइन। तपाईँको पीडितलाई पनि न्याय दिनुपर्छ, पीडकलाई पनि मैले तपाईँको चाहिँ सहजीकरणमा मेलमिलाप गर्नुपर्छ र मैले भोलि पब्लिकको दिनमा पनि मैले आफ्नो काम कर्तव्यहरू पारदर्शीले तपाईँको चाहिँ पारदर्शिता देखाउनु पर्ने हुन्छ। त्यो भएको कारणले मैले सेटिस्फाइडै चाहिँ हुन्छु भनेर मैले भन्न पनि मिल्दैन, तर मेरो आफ्नो काम गर्ने क्रममा मैले गरेको काममा चाहिँ मैले आफूले राम्रो गरेको छु भन्ने चाहिँ मलाई फिल चाहिँ हुन्छ।
हजुर, पक्कै पनि तपाईँले पनि भोगेर आउनुभयो नि त, विदेश कस्तो हुँदो रहेछ, कति दुःख पाइँदो रहेछ, कतिसम्मको पेलाइ हुँदो रहेछ भनेर भोगेर आउनुभयो।
हजुर
जुन अहिले आउँछन् समस्या तपाईँसँग, तपाईँको सङ्गठनमा आउँछन्, जुन विदेश जानेहरूको समस्या आउँछ, मेल खान्छ?
हजुर, मेल खान्छ म्याम, किनभने म जसरी विदेश गएँ उहाँहरू पनि त्यसरी विदेश जाने हो। जाने विषयमा कतिपय मैले बुझेर गएँ होला, उहाँले नबुझेर गयो होला, तर दुःख त उहाँले नै पाउनुहुन्छ, मैले नै पाएको थिएँ। त्यो मेल खान्छ प्रायः सबैको। तपाईँको चाहिँ कतिपयको चाहिँ प्रायः जस्तोको त्यही त हो कि कुनै दुर्घटनाहरू हुन्छ कि तपाईँको चाहिँ सम्झौता अनुसारले काम तलब पाउँदैन कि बिरामी हुन्छ। लगभग शीर्षकहरू तपाईँको 4-5 वटा बुँदागत हिसाबमा समस्या तपाईँको लगभग उस्तो उस्तै देखिन्छ।
अब उद्धारका क्रममा चाहिँ व्यक्तिहरू जो तपाईँसँग जोडिन आउनुहुन्छ उहाँहरूलाई चाहिँ उद्धार गर्दाखेरि कस्तो प्रतिक्रिया दिनुहुन्छ? जुन उद्धार हुनुहुन्छ, राम्रोसँग उद्धार हुनेहरूले चाहिँ हामीलाई ल उद्धार गरिदिनु भयो वाला कस्तो खालको प्रतिक्रिया?
प्रतिक्रिया यस्तो छ तपाईँको चाहिँ कतिपयको चाहिँ बाहिरबाट उहाँहरू उद्धार गर्नुपर्ने क्रममा उहाँहरूको निवेदन दिने मान्छे पनि कोही पनि हुँदैन। उहाँको जिल्लाका कोही आफन्तहरू आउनुहुन्छ, उहाँहरूले निवेदन दिनुहुन्छ। निवेदन दिइसकेपछि मैले चाहिँ तपाईँको हाम्रो कामकै बारेमा मैले बताएँ होइन, हजुरको विषयवस्तु चाहिँ मैले अलिकति मोडिफाई गरेर पनि लिएर गएँ। उहाँहरूले निवेदन दिइसकेपछि हामीले उहाँहरूको त्यहाँ के छ कसो छ अवस्था बुझेर निवेदन तयार गर्छौँ। निवेदन तयार गरिसकेपछि हामीले निवेदन बापत हामीले केही सहयोग निवेदन शुल्क पनि लिन्छौँ। अनि त्यसपछि तपाईँको उहाँको चाहिँ के छ अवस्था त्यो बुझ्छौँ। त्यो बुझिसकेपछि उहाँको एजेन्ट जोडिया छ भने एजेन्टलाई फोन गर्छौँ, मेन पावर जोडिया छ भने मेन पावरलाई फोन गर्छौँ। उहाँहरूबाट रेस्पोन्स आएन भने अनि हामीले चाहिँ जुन निवेदन दिने मान्छे अथवा पीडितलाई चाहिँ हामीले तपाईँले प्लेन टिकट अथवा तपाईँ त्यहाँबाट कहीँ कतैबाट चाहिँ एम्बेसीसम्म कुनै सुरक्षित स्थलसम्म पुग्नुपर्ने छ भने त्यहाँ लाग्ने खर्च चाहिँ तपाईँले बेहोर्नुपर्छ भनेर हामी भन्छौँ। अनि कतिपयले चाहिँ जोडजाम गरेर टिकट काट्ने पैसाहरू हामीलाई दिनुहुन्छ। त्यसपछि हामीले टिकट काटिदिन्छौँ अथवा टिकट मिलाउँछौँ। अनि अब कतिपय उहाँहरू चाहिँ अब भागेर जानुपर्ने स्थिति पनि हुनसक्छ। अनि हामीले चाहिँ उहाँहरूलाई सहायताको लागि भगाएर एम्बेसीसम्म पनि पुऱ्याउँछौँ। अनि एम्बेसीसम्म पुऱ्याइसकेपछि उहाँहरूलाई त्यो प्रकृति हेरेर अनि त्यसपछि हामीले चाहिँ टिकट काटेर नेपाल हामी ल्याउँछौँ।
यसरी उद्धार गरेर जो फस्नु भएको थियो, दलदलमा फस्नु भएको मान्छेहरूलाई रेस्क्यु गरेर लिएर आउँदा चाहिँ कस्तो लाग्छ? उहाँहरूको जुन त्यतिखेरको मुहारमा देखिएको खुसी अनि त्यहाँबाट त्यो आशा भनौँ न, अब मेरो जिन्दगी सकियो भन्ने निराशाबाट नेपाल टेक्न पाउँदाको खुसी, अब बाँकी जीवनका आशाहरू चाहिँ कसरी निहाल्नुहुन्छ?
वास्तविक पीडितहरू चाहिँ तपाईँको साँच्ची नै नेपाल आउँदाखेरि चाहिँ आफ्नो जमिनलाई छोएर आफ्नो देश आकाशतिर फर्केर साँच्चै नै तपाईँहरू भगवान् हुनुहुँदो रहेछ, तपाईँहरूले चाहिँ हामीलाई यसरी उद्धार गर्नुभयो। सायद मलाई जहाँसम्म लाग्छ म फर्केर तपाईँहरूलाई, मेरो परिवारलाई, म यो देशलाई, यो माटोलाई, यो धरतीलाई अनि यति राम्रो हावापानी, यति सुन्दरता भएको देशमा फर्केर आउनुहुन्छ भनेर मैले कल्पना पनि गरेको थिइनँ भनेर एकदमै उहाँहरूको मुहारमा हेर्दा हाम्रो नै आँसु झर्थ्यो। अब हुन चाहिँ मैले त एयरपोर्टमा कतिपय कुराहरू त म आफैलाई पनि धेरै दुःख लाग्यो भोगेर आउँदै उहाँहरू रुँदाखेरि कसैको आँसु देख्दाखेरि कहिलेकाहीँ हामीलाई पनि मन थाम्न गाह्रो हुँदो रहेछ। कतिपय पीडितहरूलाई देख्दा 12 बजे 1 बजे हामी त तपाईँको एयरपोर्टमा तपाईँको 9 बजे आउँछ भन्ने पीडितलाई हामीले 12-1 बजीसम्म तपाईँ कुरेर पनि ल्याएका छौँ। कतिपय बेलामा ट्रान्जिट भएर तपाईँको नआउँदैन, धेरै समय उज्यालो पनि भएको छ। हामी त्यसरी आउनु हुँदाखेरि भेट्दाखेरि चाहिँ उहाँहरू धेरै नै तपाईँको चाहिँ भित्री आत्मादेखि नै एकदमै हिजोको दिनमा गरेका गल्ती जस्तै परिवारसँग झैझगडा भएर गएको होला, श्रीमानसँग तपाईँको कुराकानी नमिलेर गएको होला, सासू ससुराको दमन भएर गएको होला, गरिबी कारण गएको होला। तर त्यो कुराहरू रियलाइज गरेर हामी यसरी जान नहुनेछ, आफ्नै देशमा सङ्घर्ष गर्नुपर्ने रहेछ भनेर एकदमै रुनुहुन्छ, रुनु भएको चाहिँ फिलिङ्स।
तपाईँ आफैमा वैदेशिक रोजगारमा गएर ठगिएको भनौँ या दुःख पाएको व्यक्ति होइन, परिवारको एउटा सदस्य, त्यस्तो व्यक्तिबाट तपाईँ उठेर चाहिँ जुन अरू ठगिएका पीडितमा परेका मान्छेहरूलाई उद्धार गर्दै हुनुहुन्छ, यो देख्दाखेरि परिवारले चाहिँ के भन्नुहुन्छ हजुरलाई?
हजुर हजुर।
हजुर,
मेरो परिवारले त अब के भन्नुहुन्छ भने हिजोको दिनमा मैले पनि देश विदेशमा भोगेको कुराहरू मेरो परिवारलाई थाहा छ। हामीलाई त ढाँट्न आउँदैन। विदेशमा पाएका दुःख पीडा अनुभव त किन तपाईँको चाहिँ यहाँ लुकाउनु छ र, होइन र? म जस्ता हजारौँ श्रमिकहरू, हजारौँ यो देशका नागरिकहरू, हजारौँ युवाहरू विदेश गएपछि मैले जस्तो दुःख पाएको त हो, उहाँहरूले पनि सबैले कमाएका त छैनन्। रिटर्नी भएर तपाईँको नेपाल फर्किँदाखेरि त सबैजनाले तपाईँको धनै कमाएर अनुभव त कमाएर आएको छन्। मेरो परिवारले तपाईँले हिजोको दिनमा जे कुराहरू भोग्नुभयो, जे कुराहरू तपाईँले पाउनुभयो, त्यो कुराहरूलाई चाहिँ तपाईँले बुझेर अहिले उहाँहरूको श्रमिकहरूकै लागि, अप्ठ्यारो परेका व्यक्तिहरूको लागि, उद्धारको लागि लाग्नुभएको छ भनेर अहिले त मेरो परिवार मात्रै होइन, सायद अब अहिले ललितपुरवासीले मात्रै होइन, मलाई त धेरैजनाले चिन्नुहुन्छ, टिकटकतिर नि हेर्नु हुँदो रहेछ होइन, मेसेन्जरतिर, वाट्सएपतिर, तपाईँको फेसबुकतिर नि हेर्नु हुँदैछ। सर हजुर त बाहिरबाट मान्छे चाहिँ उद्धार गर्नुहुन्छ होइन र भनेर भन्नुहुन्छ। अनि म आफैलाई कसरी चिन्नु भन्दा, ए हजुरसँग म टिकटक फ्रेन्ड छु, फेसबुक फ्रेन्ड छु भनेर भन्नुहुन्छ उहाँहरूले। मलाई खुसी नै लाग्छ। र परिवारले, तपाईँको समाजले, सबै साथीभाइहरूले माया गरेर त्यसमा मलाई धेरै खुसी लाग्छ। म यसरी नै तपाईँको चाहिँ मेरो आफ्नो जीवन यात्रामा धेरै यो देशमा भएका चाहिँ सरकारले व्यवस्थापन गर्न नसकेका बेरोजगारी समस्याहरूलाई चाहिँ व्यवस्थापन गर्न नसकेर विदेशमा गएका व्यक्तिहरूलाई अनुभव बटुलेर आएकाहरूलाई उद्धार गर्न पाउँदा मलाई धेरै नै गर्व लाग्छ।
स्पेसली मम्मीले चाहिँ के भन्नुहुन्छ, जुन एकपल्ट छोरो विदेशमा लुक्दै लुक्दै काम गर्दै थियो होइन, एक्सिडेन्टमा परेर पैसा बेतलबीमा काम गर्दै थियो होइन, अहिले त्यस्तै खालका मान्छेहरूलाई चाहिँ उद्धार गर्दैछ आफ्नो छोरो, के भन्नुहुन्छ मम्मीले?
हजुर हजुर। मेरो मम्मी पनि चाहिँ समाजसेवी हो। तपाईँको 2054 सालको निर्वाचनमा एमालेबाट चाहिँ वडामा जितेको व्यक्ति हुने। अहिले अब तपाईँको आमा स्वयंसेविका नि हुनुहुन्छ, सुडिनी पनि हुनुहुन्छ। त्यसपछि तपाईँको आमा समूहको नि अध्यक्ष हुनुहुन्छ। र आमाले त हामीलाई त पत्याउँदैन थियो, पहिला त पत्याउनु हुन्न थियो, होइन होला तिमीहरूले उद्धार गरेको होइन होला भन्नुहुन्थ्यो। अहिले चाहिँ पत्याउनु भएको छ, अहिले चाहिँ धेरै खुसी हुनुहुन्छ। अनि त्यसपछि कहिलेकाहीँ म मान्छे उद्धार गर्न चाहिँ एयरपोर्ट जाँदैछु आमा भनेर भन्नुभयो भने मरेको मान्छे कि जिउँदो मान्छे हो भनेर चाहिँ सोध्नुहुन्छ। होइन, सबै काम मरेको मान्छे हुन्छ र उद्धार भनेपछि दुःख पाएर आउनु लाग्यो, उसैले चाहिँ अब निकाल्नको लागि जाँदैछु भनिसकेपछि चाहिँ राति राति नै हिँड्नुपर्छ भन्छ। हाम्रो दिनरात भन्ने कुरा हुँदैन, हामी तपाईँको जतिखेर तपाईँको चाहिँ नि उहाँहरू आउनुहोस् त्यतिखेर नै लिन जानुपर्छ भन्दाखेरि सोध्नुहुन्छ, तिमीहरूलाई खाना कहाँबाट आउँछ, तलब कहाँबाट आउँछ, कसरी बाँच्छौ भनेर चाहिँ सोध्नुहुन्छ। अनि म त कानुन व्यवसायी पनि हो, कलम पनि चलाउँछु होइन। र अब कतिपय कुराहरूमा काम गर्दै जाँदाखेरि तपाईँको कहिलेकाहीँ हामीलाई तपाईँ खुसीले पनि तपाईँको 200-500 हजार दियो भने हामीले लिन्छौँ, के भइछ खुसीले दिएको कुरा लिन्छौँ। त्यसैले बाँच्ने हो आमा। समाजसेवा गरिसकेपछि हाम्रो तलब हुँदैन, भत्ता हुँदैन, अब आफ्नै भगवान्ले पुर्याइरहेछ भन्दा भन्छौँ।
त्यही त, तपाईँले अघि ठ्याक्कै एउटा कुरा जोड्नुभयो, जुन मरेको मान्छे के जिउँदो मान्छे, कस्तो यो डेथ बडीहरूलाई पनि रेस्क्यु गर्नुहुन्छ?
गर्छौँ हामीले। लगभग पहिलो सुरुमा चाहिँ हामीले चाबेलमा अफिस हुँदाखेरि लगभग कति 2 वर्ष अगाडि चाहिँ कुवेतबाट नै हो, कृष्ण तामाङ भन्ने काभ्रेको एकजना दाई बित्नु भएको रहेछ विदेशमा, कुवेतमै जस्तो लागेको छ। पहिलो सुरुमा उहाँलाई ल्याएको। त्यसपछि हामीले अहिलेसम्म 8-9 वटा लासहरू पनि ल्याइसक्यौँ। निर्मला तामाङ भन्ने सिन्धुपाल्चोक सुन्नुभएको थियो, धेरै भाइरल थियो तपाईँको, उता कुवेतमा बितेको थियो। अनि आदिमाया स्याङदान भन्ने तपाईँको यता सिन्धुलीको होइन। त्यसपछि तपाईँको यहीँ मलेसियाबाट नै एकजना दाई चाहिँ यहीँ तपाईँको यो के भन्छ यता यो हाँडी गाउँ के भन्ने ठाउँको एकजना थापा, नाम बिर्सेँ मैले, उहाँ दाई पनि 25 वर्ष मलेसिया बस्नु भएको छ, उहाँको पनि ल्याइयो लास। त्यसमा चाहिँ मेरो
कस्तो कस्तो खालका केस आउँछन्? यो डेथ बडी आउनेवाला केस चाहिँ कस्तो खालको हुन्छ?
जुन त्यो मैले त्यो हाम्रो मलेसियाको लासको कुरा गर्नुभयो, त्यो दाइले निकाल्ने बेला चाहिँ एकजना मेरो चाहिँ बागलुङकै साथी हुनुहुन्थ्यो, युद्ध थापा भन्ने, उहाँ मलेसियामा 10-11 वर्ष भइसक्यो। उहाँले नै धेरै सहजीकरण गर्नुभयो त्यो बेलामा चाहिँ। तर त्यसमा चाहिँ सजिलो छ, यसमा चाहिँ डेथ बडी निकाल्न चाहिँ उद्धारको भन्दा डेथ बडी निकाल्न धेरै सजिलो।
त्यो त रेस्क्युको हिसाबले त सजिलो, तर डेथ बडी चाहिँ त्यो मृतसम्म पुग्न चाहिँ कस्तो कस्तो अवस्थाबाट चाहिँ मान्छेहरू डेथै हुने अवस्थामा पुग्छन् भन्न खोजेको?
त्यहाँ यस्तो छ तपाईँको कतिपय कुराहरूमा चाहिँ उहाँहरूको आफ्नो लापरवाही कारणले गर्दा नै डेथ हुँदो रहेछ। किनभने गर्मी ठाउँ छ नि त त्यहाँ बढी जस्तो, विशेष गरी कुवेतहरू, मलेसिया, साउदी, कतारहरू गर्मी ठाउँ। अनि उहाँहरू चाहिँ तपाईँको कतिपय कुराहरू खानेकुरामा हेलचेक्राइ, जस्तै 12-13 घन्टा काम गरेको हुन्छ, त्यसपछि तपाईँको चाहिँ आरामको कुराहरूमा पनि नगर्दाखेरि बढी जस्तो मान्छे चिर निद्रामा सुतेको सुतेको अवस्थामा बढी जस्तो हुन्छ। कुनै चाहिँ मदिरा सेवन गरेर तपाईँको चाहिँ खुल्ला कपडा खोल्ने फ्यान हुन्छ, फ्यान खोलेर सुत्दा पनि तपाईँको श्वास प्रश्वासमा जस्तै अक्सिजन नपुर्याएर कतिपय कुरा चाहिँ झैझगडाबाट नि तपाईँको डेथ भएको देखिन्छ। कतिपय कुराहरू त्यही ठाउँमा पनि तपाईँको गलत काम गरेर त्यहाँ चाहिँ लिभिङ टुगेदरमा बसेर त्यहाँका मान्छेले धोका खाएर पनि फ्यानमै झुन्डेर मरेको पनि घटनाहरू पनि सुनियो। कतिपय कुराहरू चाहिँ घरको परिवार प्रेसर दिएको कारणले गर्दा पनि मरेको कुरा, श्रीमतीहरू पहिले जाने, ऋण तिर्न नसक्ने अनगिन्ती समस्याहरू नेपालबाट टर्चर भएर पनि क्षणिकमा तपाईँ गलत निर्णय गरेर घर पनि पाइयो। हामीले मोटामोटी रूपमा अहिलेसम्म बुझ्दाखेरि चाहिँ त्यस्तो खालको केसहरू पनि पाइएको छ।
तपाईँले त यो त्यस्ता मान्छेहरूलाई जो फस्नु भएको छ त्यस्तो मान्छेहरूलाई चाहिँ उद्धारको एउटा सङ्गठन खोलेर चाहिँ
हजुर,
राम्रो काम गरिरहनु भएको छ। सरकारी पक्षबाट भनौँ, जुन यो काम गर्नुपर्ने हो वास्तविक सरकार पक्ष, त्यतापट्टिबाट चाहिँ तपाईँहरूलाई सहयोग भएको छ? कसरी समन्वय गर्नुभएको छ, के छ?
काम गर्ने विषयमा त अब उहाँहरूसँगै समन्वय गरेर जाने, उहाँहरू नि अब खुसी नै हुनुहुन्छ, किनभने हामीले पनि सरकार पक्षलाई सहयोग गरेको, हाम्रो विधि विधान अनुसार
हजुरहरूले त टोटल्ली सरकार पक्षलाई नै सहयोग गर्नुभएको हो, तर सरकारी पक्षबाट चाहिँ तपाईँहरूलाई सहयोग भएको छ?
सहयोग गरेको। यसको लागि चाहिँ अहिले खासै हामीले सरकार पक्षबाट हामीले कार्यालय व्यवस्थापन गर्ने विषयमा, हामीले कर्मचारी राख्ने विषयमा हामी आफैमा चाहिँ हामीले सहयोगबाट केही सहयोग पाइरहेको छैन। त्यसको नि क्राइटेरिया के छ, अब अहिले त हामी सिक्दैछौँ, गर्दैछौँ होइन। अब यसको पनि तपाईँको कति चाहिँ हामीले पुऱ्याउनु पर्ने हो, कति तपाईँको चाहिँ नि अहिले देशमा चाहिँ कति नागरिकहरूले चाहिँ तपाईँको थाहा पाउनु पर्ने हो, यी कुराहरू पनि हामीले अध्ययन गर्दैछौँ, छलफल गर्दैछौँ, विभिन्न निकायहरूमा हामी भेटघाट कार्यक्रमहरू गर्दैछौँ। तर हामीले सरकारबाट चाहिँ हामीले खासै सहयोग चाहिँ त्यस्तो तपाईँको हामीले सेवा सुविधाहरू यताउता चाहिँ हामीले छैन, हामीले आफै नै म्यानेजमेन्ट गरिरहेछौँ।
पहिलो कनेक्सन भनेको चाहिँ हजुरहरूको सङ्गठन र नेपाल पुलिसको चाहिँ प्रत्यक्ष संलग्नता बाहिरी रूपमा देखिन्छ होइन, बाहिरी आँखाले देख्ने, अब भित्री अरू त बाटाहरू होलान् होइन।
हजुर,
र नेपाल पुलिससँग चाहिँ हजुरहरूको चाहिँ कसरी कोलाबोरेसन हुन्छ र सहयोग हुन्छ? पुलिस प्रशासन
पुलिसहरूबाट पनि सहयोग हुन्छ, तर सहयोग गर्ने विषयमा के चाहिँ हुन्छ भने जस्तो कि तपाईँको विशेष गरी अब उद्धार भन्दा नि अब अलिकति विषयवस्तु अलिकति मोडौँ, जस्तै हाम्रो ठगीको केसहरू आउँछ, जस्तै कुनै मेन पावरको केसहरू आउँछ। यो केसहरू आउँदाखेरि चाहिँ हामीले जस्तै मेन पावर व्यवसायीहरूलाई, एजेन्टहरूलाई हामी फोन गर्छौँ, हामीले तपाईँहरूले चाहिँ यसरी उद्धार गरिदिनु पऱ्यो, उहाँ पीडितलाई न्याय दिनु पऱ्यो भनेर हामीले फोन गर्दै उहाँहरूबाट रेस्पोन्स आएन भने हामीले के गर्छौँ भने अब त्यसको लागि चाहिँ वैदेशिक रोजगार विभाग छ, अनि विभागमा जानको लागि चाहिँ हामीले पीडितलाई सल्लाह दिन्छौँ।
पुलको काम गर्नु।
भुल काम अब हामीले डाइरेक्ट गएर तपाईँको चाहिँ पुलिस कहाँ लगाएर बुझाउँदा पनि वैदेशिक रोजगार क्षेत्रको त पुलिसले लिँदैन। अनि त्यसपछि तपाईँको हामीले चाहिँ विभागमा गएर तपाईँहरूले चाहिँ ठिक छ, उहाँको प्रमाण पुग्छ, केवाइसी निकालेर चाहिँ पछि तपाईँको चाहिँ पक्राउ पुर्जीको लागि भनेर गर्नु, नागरिकता छ अथवा तीन पुस्ते छ भने, होइन भने तपाईँले चाहिँ पैसा दिएको आधारमा केवाइसी भरेर त्यसपछि विभागमा चाहिँ दिनुहोस्। अनि विभागबाट दर्ताको प्रक्रिया सुरु गरेर पुलिसले चाहिँ तपाईँको चाहिँ त्यहाँ तोक लगाएर फलानु फलानु कहाँ कहाँ बैङ्कबाट ट्रान्जेक्सन भएको त्यहाँबाट चाहिँ तपाईँहरूले चाहिँ केवाइसीबाट त्यसको डिटेल निकालेर त्यसपछि तपाईँहरू चाहिँ जाहेरी अथवा तपाईँको चाहिँ उजुरी गर्नुभयो भने लेटर आउँछ। त्यो लेटर आइसकेपछि हामीले पनि उहाँहरूलाई जस्तै मेन पावरलाई पनि त्यहाँ तपाईँ विभागमा गएर छलफल गर्दाखेरि हामी कतिपय कुरामा दुईजनालाई नै समन्वय गरिदिने, कतिपय कुराहरू एजेन्टलाई समात्यो भने पुलिस कहाँसम्म पनि पीडित र हाम्रो उसमा चाहिँ तपाईँ पुलिसले बुझाउँदा, किन पक्राउ पुलिस छ नि त, हामीले डाइरेक्ट गरेर पक्राउ गर्न चाहिँ मिल्दैन, अधिकार छैन, विधानमा नै छैन। विधानमा उल्लेखित नभएको कुराहरू सरकारले गर्नुपर्ने काम हामी सबै काम गर्न त हामीलाई गाह्रै हुन्छ। कि त सरकारसँगै कोअर्डिनेसन गरेर हामी चाहिँ अधिकार प्राप्त हुनु पर्यो, होइन भने हामीले एउटा सरसहयोग मात्रै गरिदिने हो।
त्यही त, त्यो एक आपसका सहयोगका पक्षहरू भए।
हजुर,
यसरी सङ्गठनलाई अगाडि बढाइरहनु भएको छ होइन, जुन पीडितले पनि न्याय पाइरहेका छन्। कति जति पीडितहरूलाई सहयोग गर्नुभयो?
हामीले चाहिँ वैधानिक हिसाबमै लगभग 800 चाहिँ क्रसै भइसक्यो हामीले उद्धार गरेका विभिन्न मुलुक, विशेष गरी बढी जस्तो कुवेतै छ, त्यसपछि तपाईँको ओमान आउँछ, अनि त्यसपछि दुबईमा अहिले बढी जस्तो तपाईँको चाहिँ फँसेकाहरू चाहिँ बढी दुबईमै छ।
उता फसेका बेसी हुन्छन् कि नेपालमै यो एजेन्टले फसाएका बेसी हुन्छ, के हुन्छ?
नेपालमा फँसेका नै धेरै होला जस्तो लाग्छ मलाई। किन भन्नुहुन्छ भने अहिले
नेपालमा चाहिँ कसरी फस्दा रहेछन् सर मान्छेहरू?
यो चाहिँ अचम्मको छ, यो फस्ने दुई थरीले फस्दो रहेछ, एउटा शिक्षित पनि फस्दो रहेछ, एउटा अशिक्षित पनि फस्दो रहेछ। तपाईँको शिक्षित चाहिँ कसरी फस्छ भने हाम्रो नेपालमा एउटा नेपालीहरूको चाहिँ बानी के छ भन्छ नि, ए म त पढाएको छु लेखाएको छु होइन, म लोकसेवा पनि लड्छु, उता आर्मीको चाहिँ फलानु म इन्सपेक्टर पनि लड्छु, यो यहाँ लड्छु त्यहाँ लड्छु, अनि कहीँ भएन भने म विदेश जान्छु भन्छ कि। कति सजिलो इजी कुरो गर्छ। विदेश पनि त्यति गइन्छ, विदेश जान पनि त्यति सजिलो छ। विदेशमा जानको लागि पनि त त्यो खालको सिप ज्ञान हाम्रो देश जस्तो होइन नि त। त्यहाँ त तपाईँको के लाग्छ भने यदि नेपालमा पढे लेखेको मान्छेहरू राम्रै काममा जाने हो, उसले चाहिँ विदेशमा जाने हो भने यदि ऊ तपाईँ क्लिनरमा गयो भने क्लिनरको सुपरभाइजर हुन्छ होइन र? जस्तै तपाईँको चाहिँ सेक्रेटरीमा गयो भने सेक्रेटरीको अफिसर हुन्छ। किन हुन्छ भने क्षमता छ नि त उसको, उसले यो देशमा पढेर शिक्षा ज्ञान तपाईँको सिपहरू सिकेको छ नि त होइन? अनि त्यसपछि तपाईँको शिक्षित कसरी फस्छ भन्नुहुन्छ भने बढी जस्तो मान्छेहरू यहाँबाट उता चाहिँ जस्तै दुबईमा ट्रान्जिट भएर अथवा भिजिट भिसामा गएर, जस्तै तपाईँको चाहिँ उता रोमानिया, जस्तै जापान कहाँ कहाँ गएर चाहिँ तपाईँको चाहिँ काम खोजेर पाउँछु भनेर उताको तपाईँको एजेन्टसँग चाहिँ तपाईँ कोअर्डिनेसन गरेर उतै पैसा हाल्न आउँछ कि। अहिले फेरि तपाईँको दुई खालको सञ्जालले, जस्तै तपाईँको हजुरले मलाई बोलाउनु भयो, पैसा चाहिँ एकजना अर्को थर्ड पर्सन मान्छेकोमा हालिदिनु भन्नुहुन्छ, उहाँले खुइ खुइ पैसा उहाँलाई हालिदिनुहुन्छ, अनि उता गए पीडित भइन्छ, भन्ने काम पनि पाउँदैन। कहाँ तपाईँको चाहिँ नि दुबईतिर कतातिर 2-3 महिनासम्म अल्पत्र पर्छ, इन्डियातिर अल्पत्र पर्छ, अनि बल्ल थाहा हुन्छ कि म फसेँ। नेपाल आयो, नेपाल आएपछि मैले हजुरलाई फोन गर्छु, हजुरले फोन गर्दा त मैले पैसा त हजुरलाई हाल्दै होइन, कानुनले त जसको नाममा पैसा हालेको छ त्यसलाई चाहिँ समात्नु पर्ने हुन्छ। समात्ने पैसा हालेको मान्छेले के भन्छ भने मैले पनि त्यो पैसा हालेको, मैले जसलाई हाल्नु त्यसलाई हालेँ भन्छ, भनिन्छ, अनि त्यसपछि दुःख पाउँछ। पढेको मान्छेहरू त्यसरी पनि दुःख पाइरहेको हुन्छ। उता गएर पढ्छु काम गर्छु भनेर चाहिँ तपाईँको उसले त्यो खालको प्लान योजना बनाउँछ। यहाँ तपाईँको चाहिँ भनौँ न एउटा चाहिँ दलालले अथवा एजेन्टले भनौँ, या दलाल भन्ने शब्द त नराम्रो हो, तर कतिपय कुराहरू चाहिँ ठगेको हुनाले दलाल भने होला, उहाँहरूले फसाइदिन्छ। फसाइसकेपछि तपाईँको फेरि त पैसा उठाउनु धेरै गाह्रो हुन्छ, सिस्टममा जानु त गाह्रो हुन्छ नि त। कुनै पनि सम्बन्धित निकायमा जाऊ, निवेदन देऊ, त्यसपछि तपाईँको केवाइसी भर, पक्राउ पुर्जी गर, पक्राउ पुर्जी गरिसकेपछि फेरि भन्ने बित्तिकै पुलिसले पनि समात्न सक्दैन, हेर्न समातिसकेपछि नि अब उसको माग सम्बोधन हुँदैन। धेरै गाह्रो विषय छ क्या।
अनि यो त पढेका मान्छेहरूको कुरा भयो, नपढेका चाहिँ कसरी फस्छ?
नपढेकोहरूलाई त के हुन्छ नि, घरमा तपाईँको जस्तै समाजमा गरिबीका समस्या हुन्छ, कुनै एजेन्टले कुनै प्रलोभन दिएन उसले अरू कुरै सुन्दैन, भोलि गएर अप्ठ्यारो पर्छ। मैले त्यहाँ जाँदा जस्तै मैले के काममा जान हो, कति पैसा तिरेर जान हो, मैले त्यो तपाईँको चाहिँ त्यहाँ जाँदै गर्दाखेरि मैले पढेको जस्तै पैसा दिएछ भने पैसाको स्लिपहरू प्रमाणहरू राख्नुपर्छ कि पर्दैन, म के काममा जाँदैछु, मैले कसलाई पठाउन लागेको छ, मलाई श्रम गरेको कुराहरू नक्कली हो कि सक्कली हो, मैले काठमाडौँ गइसकेपछि पनि मलाई तुरुन्तै उडाउँछ कि उडाउँदैन भन्ने कुराहरू चाहिँ उसले बुझ्या हुँदैन। अनि भोलि मैले कतै सेयर गर्दा त मेरो काम पो बिगारिदिने हो कि भनेर भन्ने हिसाबले उसले गोपनीयता भङ्ग गर्दै उता गएपछि झन् फसिन्छ, केही हुँदैन। उस्तै पऱ्यो भने उसको पासपोर्ट नै तपाईँको नहुने रहेछ, उसँग पासपोर्टको फोटोकपी हुँदैन, कहाँ पुग्यो थाहा हुँदैन, के काममा जानलाई थाहा हुँदैन। हेर्नुहोस्, अनि सजिलो तरिकाले फसेन त, हेर्नुहोस् त।
एकदमै। हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि आइपुगेका छौँ सर। यो जुन तपाईँको जोर्नी छ, तपाईँको लाइफको जोर्नी सँगसँगै तपाईँको यो अहिलेको संस्था जोडिएको छ, के रहेछ लाइफ चाहिँ होइन? अहिले तपाईँले अहिलेसम्म जुन भोगेर आउनुभयो, जिएर आइसक्नु भएको जीवन छ, के रहेछ जीवन चाहिँ, कस्तो लाग्छ?
जीवन भन्ने कुरा त तपाईँको जीवनशैली बाँच्ने मान्छेको आफ्नो आफ्नै शैली हुन्छ। कुनैलाई धन कमाउने इच्छा हुन्छ, कसैले नाम कमाउने इच्छा हुन्छ, कुनै चाहिँ समाजसेवामा गरेर दुखी दिनदुखीहरूलाई सहयोग गर्ने इच्छा हुन्छ। र मलाई पनि के लाग्छ भने हुन चाहिँ म एउटा कानुन व्यवसायी पनि हो, म अहिले यो सामाजिक क्षेत्रमा पनि काम गरिरहेको छु। म कुनै दिनमा चाहिँ वडा नागरिक मञ्चको संयोजक भएर पनि काम गरेँ। समाजमा पनि हरेक उपभोक्ता समितिमा बसेर बाटाघाटा खन्नेदेखि लिएर खानेपानीदेखि लिएर समाजसेवा हरेक कुराहरू गरेँ। तर के रहेछ भने मलाई यो वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालमा आज काम गर्दै गर्दाखेरि यो चाहिँ तपाईँको अहिले धेरै मान्छेहरू विदेशमा फसेका छन्, धेरै मान्छे अल्पत्र परेका छन् होइन, राज्यले पनि व्यवस्थापन गर्न सकेका छैन। यसलाई चाहिँ तपाईँको अब अहिले सरकार पक्ष हामी जस्तै रेस्क्यु सङ्घ संस्थाहरू तपाईँको 6-7 वटा छ, उहाँहरूले गरेको काममा नि कतिपय कुराहरूमा अप्ठ्यारो भयो होलान् के होलान्, यसलाई चाहिँ अलिकति व्यवस्थित गरेर लान सकियो भने चाहिँ भोलिको दिनमा यसलाई अलिकति शून्यतिर झार्नको लागि चाहिँ साथ हुन्छ जस्तो लाग्छ मलाई। यसलाई चाहिँ अब अलिकति सरकार पक्ष र यसरी सङ्घ संस्थाहरू बिचमा चाहिँ कोअर्डिनेसन गरेर कतिपय कुराहरूमा चाहिँ पीडितहरूलाई पनि अलिकति उद्धारवादी संस्थाहरूले न्याय नदिलाएको, अलिकति तपाईँको चाहिँ सहज ढङ्गले काम नगरेको भन्ने गुनासोहरू पनि बजारमा आइरहेछ। यसलाई पनि तपाईँको अलिकति सोचेर अलि राम्रो ढङ्गले काम गर्नुपर्छ, किनभने पीडितमाथि पीडित बनाउनु हुन्न र एजेन्टहरूलाई पनि दलाल भनेर हामीले उहाँहरूलाई गलत पनि सोच्नु हुन्न। किन भन्नुहुन्छ भने एउटा कुरा के चाहिँ हो भने तपाईँको यो दलाल भन्ने शब्द प्रयोग गरिरहँदाखेरि उहाँहरूलाई पनि तपाईँको आज यहाँ 5जना मान्छेले उहाँले पीडित बनाएको छ भने उहाँहरूलाई पनि तपाईँको चाहिँ जस्तै इन्डियामा गएर इन्डियाको एजेन्टले, पाकिस्तानी एजेन्टले, दुबईको एजेन्टले उहाँहरूलाई पनि तपाईँको फेरि पीडित बनाएको होला जस्तो चाहिँ मलाई लाग्छ। त्यही भएर ती कुराहरू सत्य तथ्य बुझेर हामीले चाहिँ मेलमिलापको ढङ्गले चाहिँ जति तपाईँको वैदेशिक रोजगार क्षेत्रमा चाहिँ अल्पत्र परेका छन्, पीडित भएका छन्, ठगिएका छन्, यिनीहरूलाई चाहिँ हामीले चाहिँ एकदमै घनघोर छलफल गरेर चाहिँ यसलाई न्यूनीकरण गर्नुपर्छ। अहिले सङ्ख्यात्मक हिसाबमा अलिक बढेको छ, यसलाई चाहिँ तपाईँको घटाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र म अत्यन्तै खुसी छु यो क्षेत्रमा लागेर मैले चाहिँ विदेशमा फँसेका ठगिएका व्यक्तिहरूलाई, अल्पत्र परेका र कतिपय मृतक भएका लासहरूलाई नेपाल उद्धार गर्न पाउँदा मैले मेरो सङ्गठनले मैले गर्न पाउँदाखेरि अझै पनि योभन्दा बढी चाहिँ मैले काम गर्न सकियोस् होइन, अझै न्याय दिलाउन सकोस्, पीडितहरूलाई चाहिँ खुसी पार्न सकोस्, उद्धार गर्न सकोस्। हरेक तपाईँको चेलीबेटीहरू तपाईँको चाहिँ कुवेतबाट, ओमानबाट, दुबईबाट, साउदीबाट रोएर कराएर हुन्छ, उहाँहरूको आँसु पुछ्न सकौँ होइन। हामीले पनि यसलाई पनि सामाजिक सञ्जाल मार्फतबाट म के भन्न चाहन्छु भने हामी जस्ता सङ्घ संस्थाहरू चाहिँ यसरी जन्म भइरहँदाखेरि उहाँहरूलाई पनि राम्रो काम गर्नेलाई चाहिँ अलिकति तपाईँहरूले पनि सरसहयोग गर्नुहोला भन्ने म चाहिँ सन्देश पुर्याउन चाहन्छु।
हस्, हजुरको समय र संवादको लागि धेरै धेरै धन्यवाद सर।
हस् त, नमस्कार छ, धन्यवाद।
हजुर, हामीसँग हुनुहुन्थ्यो विजय लामा, जुन वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घमा आबद्ध हुनुहुन्छ। हामी फेरि पनि अर्को कार्यक्रममा भेट हुने नै छौँ। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।